17। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. आज तपाईँहरू सन्चै हुनुहुन्छ, हामी पनि सन्चै आरामै छौँ। हामी दाजुभाइ चाहिँ काठमाडौँतिर जाँदैछौँ होइन। अनि यहाँ चाहिँ यो टक्क अब यहाँ रोसी खोला यता काभ्रे जिल्लापट्टि हामी चाहिँ सिन्धुली कटेर काभ्रे ठ्याक्क आइपुग्ने बित्तिकै हिजोदेखि भर्खर खुलेको यो रोसी खोला, यतापट्टि माम्ती खोला छ अलि अगाडि। र यो रोसी खोलाको खोला अब हामी चाहिँ तपाईँहरूलाई भ्लग बनाउँदै बनाउँदै जान्छौँ होइन, हेर्दै गर्नु होला भिडियोलाई। अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गर्नु होला। मैले चाहिँ यो अपडेटहरू बेला बेलामा लिएर आइरहेको छु होइन। म यता अहिले काठमाडौँतर्फ जाँदैछु। अहिले यतिखेर गाडीहरू गइरहेछ भटाभटी, भर्खर हिजोदेखि खुलेको यो बाटो चाहिँ धेरै दिनको बर्सातपछि। र अब हामी बसिसक्यौँ उमा चाहिँ बाइकमा। बाटोहरूको अपडेट गर्दै गर्दै जान्छौँ हामी, छोटो मिठो भ्लग बनाउँदै। यहाँदेखि माम्ती खोलासम्म कस्तो के छ बाटोको अपडेट हेर्दै गर्नु होला। माथिबाट पहिरोहरू चाहिँ अलिकति पानी पर्ने बित्तिकै खस्ने सम्भावना छ। यो माथिबाट झरेर लेतक लेतक भएर बसेको छ बिचमा, त्यो चाहिँ अलिकति पानी पर्ने बित्तिकै फेरि बगिहाल्छ क्या तल, बगेर अनि आइहाल्छ। यस्तो छ माथितिरको भिर। अनि यो चाहिँ भर्खरै बनाइएको रहेछ, हिजै भर्खर बनाएको, हिजो भर्खर सकेको रहेछ बाटो मर्मत गरेर। अझै पेता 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 हिलो हिलो जस्तो जस्तो छ, तर खासै हिलो चाहिँ छैन यहाँ। अब अगाडितिर कस्तो छ होइन हेर्दै जानु होला। हामी चाहिँ लगभग लगभग यो चाँडै जानुपर्छ तिहार सकिने बित्तिकै, तर यस्तो पानीको कारण, अब पानी भनौँ झरीको कारणले गर्दाखेरि आज गइरहेको छौँ। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने अहिले बाटो चाहिँ फुल्ली खुलिसकेको छ, बाटो पुरै खुलिसकेको छ। अब माम्ती खोला आइसक्यो। माम्ती खोला भन्ने अगाडि चाहिँ रोसी खोला र माम्ती खोलाको सिमानामा दोभानमा आइपुग्यौँ हामी चाहिँ। रोसी खोला अहिले पनि ठुलै आइरहेको छ। यहाँ पनि मजाले बगाएको रहेछ, नयाँ बाटो पेलेर यसो राम्रो बाटो बनाइएको रहेछ। धुलो चाहिँ जे होस् आज उडेको छैन, हिलो चाहिँ मनङ्गे नै छ। बाइकले जुरुक जुरुक उचाले जस्तो लाग्छ त मलाई त, बाइकले अलि अलि बढी बढी उचाले जस्तो लाग्छ त मलाई। ड्याम्मै ठोक्यो त। माथिबाट बाटो छैन जस्तो लागेर तलबाट हालेको। त्यही त पुल माथिबाटै थियो क्या बाटो अस्ति नै चाहिँ, अहिले चाहिँ यहाँ तल पनि ढङ्ग हालेको रहेछ। माथि पुलको काम हुँदैछ क्या, त्यही भएर बन्द गरेको हो कि। बाटो यता माथिबाट पनि खाली नै रहेछ, चल्ने रहेछ पुल माथिबाट पनि। अनि ठ्याक्कै हामी माम्ती बजार आइपुग्यौँ। माम्ती यो यतापट्टि पारिपट्टि खोइ के गाउँमा जाने रहेछ। ल साथीहरू, हामी चाहिँ अहिले घ्याम्पे खोलामा छौँ। अब मङ्गलटार आउनलाई धेरै छैन, लगभग थोरै थोरै छ। बाटो चाहिँ यता पनि सफा गरिएको रहेछ, राम्रो बनाएर। पहिला अलिक अप्ठ्यारो अप्ठ्यारो थियो, यता पनि सफा गरिएको छ। घ्याम्पे खोला पनि एकदमै खतरा खोला छ, के ठाडो खोला छ यो। यो पुल त्यस्तै छ, अब पुल बन्न परेको अगाडि यस्तो धरा भर बसेको छ होइन। कतिखेर के लड्छ भने थाहै छैन। यहाँ माथिको घर एकदम खतरा छ त। यहाँ त मान्छे बस्छ भने त सकिहाल्छ।
खुल्यो भनौँ न, जे होस् बाटो खुल्यो होइन, हिँड्न पाइयो सजिलो बाटो भनौँ न। अब हेटौँडाबाट पनि सजिलो त बाटो सजिलो हो, उतापट्टि गएर कान्तिलोक पट्टि चाहिँ लास्टै अप्ठ्यारो बाटो छ फेरि। उता त्यो के अरे मकवानपुर गढी कटेर उता तल एउटा बागमती खोला झरेर अनि बगुवाबाट उकालो लगाएपछि चाहिँ लास्टै खराब छ क्या बाटो हो नि। यहाँ पनि अब सुरु गरेर कन्स्ट्रक्सन होइन, यो रोड विभागकै काम होला। यहाँ क्याम्प बनाएर यहाँबाट काम सुरु गर्न लाग्यो हो कि जस्तो लाग्यो होइन। मेसिनहरू जडान गरेको छ होइन, क्रसरै हो जस्तो लाग्यो मलाई। बाटो चाहिँ चिप्लो चिप्लो चाहिँ ठाउँ ठाउँमा, त्यति धुलो चाहिँ त्यति धेरै रहेनछ पहिला जस्तो हो। क्रसरको लागि हो। अगाडिपट्टि पनि यहाँ गर्दै रहेछ, यो पनि क्रसरको लागि हो। यस्तैले त बिगार्छ त, बिगार्नु त क्रसर रहेछ। अनि त्यसपछि यहाँ चाहिँ कङ्क्रिट बनाउने मेसिन रहेछ क्या होइन, कङ्क्रिट फ्याक्ट्री रहेछ यहाँ चाहिँ। यो चाहिँ बाटो यस्तै छ, धुलो खाइन्छ अलिअलि, अब के गर्नु। अगाडि पनि मेसिन गएको रहेछ। बाटोहरू चाहिँ यहाँ पनि चौडा गरिँदो रहेछ साथीहरू, हेर्नु सक्नुहुन्छ। अगाडि पहिला सानो सानो बाटो थियो, अहिले ठुलो बाटोको धुलो यस्तै छ। मङ्गलटार चाहिँ अब हामी मङ्गलटार आइपुगिसक्यौँ। यस अगाडिपट्टि मङ्गलटार हो। मङ्गलटारको यो चाहिँ अगाडि हो। बाटो यता दायाँ बायाँ दुईतिरै अलिअलि बनाइदिएको रहेछ, दुईतिर बनायो नि यहाँतिर। यो बाइकहरूलाई चाहिँ जान दिन्छ होला सायद अगाडि भनेर हामी जान लागेको छौँ। अब अगाडि जङ्सनको बाटो अगाडि पनि हेर्नु धेरै जस्तो बिल्डिङहरू चाहिँ चौकी डाँडासम्म हो। चक्कर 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 लगाएर चौकी डाँडासम्म चाहिँ बनाएको छ। त्यही हो। यो 2064 साल कार्तिक महिनाको आज 17 गते भइसकेको रहेछ। यो 16 गतेबाट चाहिँ 16 गतेको लगभग लगभग चाहिँ 12 बजेतिरबाट बाटो चालु भएको रहेछ यो बाटो। भनेपछि आज यता चाहिँ बर्खाको पहिलोचोटि यात्रा गर्दैछ नेपालतिर। अगाडि अगाडि नै आउनु पर्ने थियो काठमाडौँमा, आउन पाइएन। चालु भएको छ बाटो पनि बाटो पनि बदलाव रोकिएकोले गर्दाखेरि अब फेरि यता यो चाहिँ मङ्गलटारभन्दा उतापट्टिको है, मङ्गलटारबाट यता काठमाडौँ साइडबाट यता भकुण्डो साइडतिरको हो बाटो यस्तै छ यहाँ पनि। तर यता त्यति खेती गरेको जस्तो देखिनँ मैले चाहिँ। यता यस्तो पहिला यस्तो धेरै धेरै खेती रहेछ भनौँ न। त्यो बर्खाको कारण चाहिँ माथितिरपट्टि पहिरोहरू झरेर ठिक्क बाटो बसेको छ, त्यो झरेर कतिखेर आएर लाग्छ भन्ने कुरा चाहिँ अलिकति डर मात्रै हुन्छ। त्यही भएर पनि सरकारले त्यति बाटो रोक्नु छ, त्यही भएर म हिँड्न नदियो होला कि खेतीहरू चाहिँ। त्यही पनि हो, खेती भयो भने त जसको भए पनि अब हामी नेपालीकै हुने हो। केही छैन। अब चाहिँ फेरि उतातिरबाट आयो साथीहरू, हामी चाहिँ यतिखेर नार्केको पुलनिर आइपुगिसक्यौँ। नार्के बजारको पुलनिर, पहिलाको नार्के बजार, अहिले त के नार्के बजार भन्ने एउटा पुल मात्रै छ यहाँ, बजार सजार केही छैन।
अब अगाडिपट्टिको बाटो कस्तो छ भनेर देखाउनलाई पनि हो। ल अब हामी गयौँ नार्केको ठ्याक्कै पुल अलिकति पारी छ। यो इलेक्ट्रिक गाडी चाहिँ लत्तै छिरिहाल्छ क्या, ठाउँ होस् कि नहोस् लत्त लिएर घुसारिदिन्छ। उसै हुँदा एक्सिडेन्ट हुने होइन, फिलिक्क फिलिक्क भएर। म त रङ साइडबाटै ओभरटेक हानिदिनु पऱ्यो है साथीहरू। ए यस्तो छ खोला, यता त क्षति गराएर छ, यता केही क्षति गराएर हुन्छ। यही माथितिरबाट अलिअलि अलिअलि झरेछ फोहोरहरू, अरू ठिकै छ। यहाँ त्यही पहिला जस्तो थियो त्यस्तै बाटो, एउटा त्यही एउटा बाटो थियो यहाँ, त्यहीँनिर छ अहिले पनि। यहाँ पनि ठुलै बजार थियो नि भाइ, हो त ठुलै बजार थियो, नार्केको बजार भन्ने यहाँ ठुलै बजार थियो एउटा होइन।
हो र?
चारतिर निशानै छैन हेर्नु त, यहाँसम्म झरेछ। अनि यो शनिको बोर्डसम्म झरेछ साथीहरू। यो चाहिँ नार्केको पुल भइहाल्यो। अब यहाँबाट खार्पा चोकतिर जाने बाटो चाहिँ यताबाट हो क्यारे, खोलै खोला खार्पा चोक भन्छ क्या, यता मासतिरपट्टि।
कहाँ?
त्यता चाहिँ यो ऊहरू बुद्ध चित्तको मालाहरू यहाँबाट क्या, यहाँबाट बुद्ध चित्तको मालाहरू चाहिँ टन्नै पाउँदो रहेछ क्या त्यो एरियातिर।
ए हो र?
खार्पा चोक भन्ने एकदम प्योर तामाङ बस्ती क्या। नार्केको बजार धेरै ठुलो थियो नि पहिला त, लामो अलिक परसम्म थियो क्या।
त्यो चाहिँ लामो थियो होइन?
अहिले यहाँ छेउमा आइपुगेको छ। अनि के रोसीले ड्याङ ड्याङ कटानी गर्नु थालेपछि यहाँसम्म हेर्नु न, यहाँसम्म गएको छ।
त्यो पर
यहाँको क्रसरहरूको सबैले हिँडाइदियो।
पहिला यो तलबाट नि बाटो होइन खोलाबाट?
पहिला एकचोटि त थिएन यता, यता थिएन यता। ओहो यता चाहिँ फेरि हिलो जम्मा भएर बसेछ, जेवाको हिलो आएछ यताउतिबाट लतत परेर। ए यसरी बसेको छ। बाफ्रे बाफ, आँखामा धुलो हाल्नसम्म हालिगयो। उतापट्टि नार्केको पुलभन्दा उतापट्टि साथीहरू त्यो दाउन्ने खोला भन्नेतिर पनि त्यस्तै बाटो बनाउन सुरु गरेको छ, अलिकति ठुलो बनाएर। यहाँतिर चाहिँ आइपुगेर हिँड्छ। यो चाहिँ अब हामी चाहिँ रोसी खोलाको पुलतिर पुग्न पुग्न लाग्यो जस्तो लाग्यो मलाई। राइडर साथीहरू सबै यहाँनिर आराम गर्दै हुनुहुन्छ। कोही अफरोडमा लास्टै थाक्यो, हाम्रो भाइ पनि पछाडि लास्टै थाक्यो भन्दै हुनुहुन्छ, म पनि थाकेँ। तर यहाँ चाहिँ केही भएको रहेछ होइन भाइ, पहिला पहिला जस्तो चाहिँ त्यस्तै रहेछ यहाँ।
हजुर।
यो त लगभग पहिलाकै लेभलमा आएको बाटो हो, त्यही भएर पनि यसलाई त्यति हानेन। तर आउनु चाहिँ आएछ, ल्याप्पै पुरै छ नि, हेर्नु नि तल होइन, पुरै गिटी नै गिटी पार्दैछ नि त। पानी चाहिँ उता कटेछ, जे होस् राम्रो भएछ उता गएर चाहिँ।
यता
त्यो पहिलाको ढुङ्गाहरू त कहाँ पुग्यो पुग्यो होइन, अहिले त पुरै छ पुरै खुद्रे थियो, अहिले त पुरै सानो सानो गिटी गिटी जस्तो भइरहेको छ यहाँनिर खोलामा।
त्यत्रो ढुङ्गा खात्रा
कहाँ चाहिँ क्रसरहरू भत्केर आयो होला होइन,
चलेर।
त्यही त।
रोसी खोलामा चाहिँ पुरै लेदो आइरहेको छ अहिले पनि।
यो त कहाँ
कहिले पारी कहिले पारी यही त हो नि खोलालाई आफ्नो बाटो आफैले बनाउँछ भन्छ खोलाले।
होइन,
यो त अझ गहिरो ऊ थियो, अहिले अलिक उकासे छ यो। यता पनि चिप्लै रहेछ बाटो, हिलो हिलो रहेछ बाटो चाहिँ। अगाडिपट्टि पनि मर्मत गरिँदो रहेछ। यो के को लागि हो, बाटो बढाउन लाग्यो हो कि अब के हो? माटो साटो टिफरमा हालेर बोकेर लगेर यो साइडहरू चाहिँ ल यहाँ माटो टिफरमा हाल्दै लाँदै गरिएको रहेछ यो।
जान सजिलै
यो बाटो खोइ के गर्न लाग्यो हो, बाटो बढाउनै लाग्यो हो कि के गर्न लाग्यो हो? यहाँ ठाउँ ठाउँ ठाउँमा यस्तो गरिराखेको छ गर्न चाहिँ किन हो,
उनीहरूले त्यहाँ यो बनाएर त्यहाँ त्यत्रो बनाएर
खोइ के हो यो, केही कुरै बुझ्न सकिनँ। खाल्टाखुल्टी चाहिँ जे होस् अझैसम्म हिलो हिलै रहेछ। यो अब रोड विभागले पानी हाले हो कि यो आफै भएको हो? यता पनि काम चाहिँ गर्दै रहेछ यहाँ अगाडिपट्टि पनि। यो बाटो सबै चौडा गर्न लाग्यो कि क्या हो? यो के बाटो अब ठुलो बनाउन लाग्यो दाइ, बढ्दै जाने हो?
बाटो बढ्ने हो भाइ, बढ्दै जाने हो। नेपाल माथि लौबिसे भगुनबाट तल चाहिँ बढ्ने हो।
ए त्यही भएर काम सुरु भयो हो।
हो,
ए हामी सोचिरहेको थियौँ कि नजिक नजिक के गरेर लागिरहेको छ सानो सानो बाटो भनेर क्या।
होइन होइन, बढाउने।
ए ल ल ल दाइ, ल साथीहरू, भकुण्डे बेसीदेखि नेपाल थोकसम्म चाहिँ बाटो बढ्दैछ अरे, चौडा हुँदैछ अरे। अनि त्यसको लागि चाहिँ काम सुरु भइरहेको भन्ने कुरा गर्दै हुनुहुन्छ त्यहाँ काम गर्ने दाइले चाहिँ। अब यतातिर हेरौँ, बाटो चाहिँ यता क्लियर छ दाइ, क्लियर छ भाइ, जान सक्नुहुन्छ भन्दै हुनुहुन्छ। हुन त हामीले न्युजमा हेरेर आएको, हिजो त पुरै हिजोदेखि नै पुरै गाडीहरू चाहिँ वारपार भइसक्यो काठमाडौँ नेपाल थोकको भन्ने अब समाचार सुनेर पनि आएको हामी आज। तर अहिलेसम्म काहीँ रोकटोक छैन साथीहरू, मजाले आउन सकिन्छ, ढुक्कले आउनु होला। यतापट्टि पनि अब खासै खासै बाटो बिग्रिएर हिँड्छ। अलि राम्रो बाटो भएको ठाउँमा पनि खोलेर फेरि धुलो बनाइदिनु भइहाल्यो, होइन त भाइ?
हजुर
अलि राम्रो बाटो भएको ठाउँमा पनि खनेर फेरि धुलो बनाइदिनु भइहाल्यो।
हो त,
बरु यस्तो यस्तोमा चाहिँ चाँडोभन्दा चाँडो बनाउन पर्ने हो क्या, जहाँ सजिलो छ त्यहीँ खोलेर गर्न थाले।
जहाँ सजिलो छ।
यो नेपालको काम खोइ के के। र यता चाहिँ त्यति हान्ने छ खोलाले, त्यही माथि माथिको पहिरोहरू आएर बाटो छेकेको रहेछ। त्यही बाटो सफा गरेर माटो सफा गरेपछि बाटो सफा भइहाल्यो। यता चाहिँ त्यति त्यति बिगारेर रहेछ, यता पनि त्यही माथिको पहिरो हो, धेरै ठुल्ठुलो आएको रहेछ। क्लियर छ बाटो अहिले, जस हिँड्न सक्नुहुन्छ हजुरहरू। चाहे हामी यहाँ चाहिँ अहिले कतै रोकटोक छैन भन्ने खबर पाइयो। ओहो गुन्द्रुङ सके भरे त एकचोटि मसाज गर्नुपर्ने बेला पो हुन्छ त यस्तो पाराले त।
हो
मसाज गर्न पनि कहाँ जानु र खै अब। ए अगाडितिर सानो छैन ऊ क्रसर उद्योग, ऊ माथि डाँडा हेर्नु न, यो डाँडा झरेको हिजो अस्ति भिडियो हेर्नु भएको थियो त, यही हो त, उयो डाँडाको हो, त्यो डाँडाबाट झरेको।
हजुर
सबभन्दा ठुलो क्रसर उद्योग चाहिँ यही हो है साथीहरू। यो काभ्रेको यता के भन्छ यो खै के बेसी बेसी कटेर यता आइसकेपछि, नार्के पुल कटेर यता आइसकेपछि यो सानो छ त यहाँ माथि, डेन्जर छ यहाँ चाहिँ क्रसर फ्याक्ट्री।
ए
त्यसले गर्दा पनि धेरै जस्तो चाहिँ क्रसरले गर्दा बिगारे हो क्या रोसी खोलालाई,
हो त, परस्पर भन्दा केही छैन।
केही छैन। अनि ढुङ्गाहरू माथि ठुल्ठुलो ढुङ्गा मेसिनले चलाइदिएको हुन्छ होइन, त्यो ठिक्क परेर बस्यो भने चाहिँ झर्नु होला, अनि अलिअलि पानी परेपछि झरिहाल्छ।
यहाँ पनि ल्यातो ल्यातोको चिप्लो चिप्लो चिसो चिसो रहेछ बाटो। त्यो बाटो सफा सफा गरेर अहिले त तलबाट निकालेको त बाटो त। ल जा, यत्रो पहिरो आएछ अनि के राम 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 हत्तेरिका, यो त झरिहाल्छ नि।
यो फेरि झर्छ त्यो।
ल हेर्नुहोस् गाइजहरू, यहाँ यस्तो ठुलो पहिरो छ नि यहाँ। ल हेर्नुहोस् यहाँ बाटो पहिला यहाँ माथि माथिबाट थियो, अहिले यहाँ स्वाटै तलबाट सर्टकट हानिदिएको रहेछ। केही छैन, हामीलाई बाटो छँदैछ। माथिबाट खतरा पनि छ कि, किनभने त्यो ढुङ्गा लडेर ड्याङ्ग होइन, गाडी हिँड्दा हिँड्दै भनेर पनि यो बाटो ट्र्याक खोलेको हो कि जस्तो लाग्यो मलाई।
हो त,
यो बाटो ठिक छ, सेफ्टी छ, आए पहिरो आएर पनि त्यहीँ पहिलाको बाटो आएर अड्किन्छ, ठिक छ। यो चाहिँ क्रसरको धुलो ल्याएर फाल्ने ठाउँ हो यो। पोहोर पनि हामी असोजको 11 गते कटेको नि यहाँबाट हो त।
हो र?
यहाँनिर आएर ठुलो बाढी आएछ, यो माथि पनि रहेछ क्या क्रसर, यता भित्र पनि रहेछ क्या क्रसर।
हजुर हजुर, हो,
ऊ हेर्नु न यो सबै त्यता पनि क्रसर रहेछ होइन। अनि क्रसरको यो धुलो आएछ क्या सबै यहाँ, हेर्नु न कालीमाटी हेर्नु त, यहाँ लेदो लेदो सानो लेदो आएको थियो त्यतिखेर होइन। यस्तो यस्तो यत्रो ऊ बनाएर आएको छ।
अहिले पनि बगिरहेको।
अन्त ऊ क्रसरहरू त्यही छँदैछ क्या। अनि आएछ, यहाँबाट आएछ। अनि हामी चाहिँ पानी परेको थियो क्या, पानी झरर परिरहेको थियो। अनि उहाँ पर त्यो रोसी खोलाको यहाँ अगाडि पुल छ नि, हो त पुलनिर आएर बसेको थियौँ।
हजुर
त्यहाँ वेट गरेर बसमा आएको थियौँ त्यतिखेर हामी, दसैँको सामान लानु पऱ्यो भनेर।
हजुर
अनि त्यतिखेर आएको 11 गते फर्क्यौँ हामी। 11 गते यहाँ जाम पऱ्यो एक ठाउँमा, एक ठाउँमा पर दुम्जामा पऱ्यो क्या, दुई ठाउँमा पऱ्यो जाम। अनि हामी चाहिँ जे कटिहाल्यौँ होइन। अनि त्यो दिन नगएर भोलिपल्ट जान्छु भन्नेहरू चाहिँ फेरि लगभग 10-12 दिन बसे, किन बाटो बन्द भइगयो।
हजुर,
भोलिपल्ट ठ्याक्कै 12 बजेको के अरे 12 गते असोज 12 गतेको चाहिँ बिहान 8 बजे त त्यो बजारहरू लगिहालेछ नि। एक्कासी आएछ, राति भएर झन् धेरै क्षति गर्थ्यो होइन, दिउँसो भएकोले गर्दाखेरि कम क्षति भयो। धुलो चाहिँ अझ यति त यो त आज त्यति धेरै उडेर नि छ धुलो भाइ, अझ बढी उड्छ नि अब यो भोलितिर त।
पानी हाल्दै
पानी हाल्दै रहेछ र नि त, के हालेको भएर त भने सुकाइदिइहाल्छ। यति धेरै गाडी गुड्छ यो बाटोमा। इबी त इबीको कामै छैन, सबभन्दा खतरा भनेको इबी लाग्यो क्या। इबी कुदाउने मान्छे त्यस्तै हुँदो रहेछ। इबी अब दाबिदिएपछि कुदिहाल्छ होइन, एक्सिलेटर मजाले दाबिदिएपछि अब न गियर चेन्ज गर्नु पऱ्यो न केही गर्नु पऱ्यो होइन, फिल्ली जान्छ। अनि ब्रेक भनेको ठाउँमा कहाँ लाग्छ त होइन। हामी चाहिँ यहाँदेखि जाम चाहिँ खोला पारीदेखिको जाम थियो क्या पोहोर, पुरा जाम त्यो काली माटी भएको ठाउँसम्म जाम थियो। एक घन्टा यहाँ बस्यौँ हामी, त्यसपछि जाम खुल्यो कटिहाल्यो। त्यो दिन चाहिँ भोलिपल्ट चाहिँ फेरि बन्दै भएछ, पुरै पुरै बाटै लग्यो। ल अहिले हामी ठ्याक्कै रोसी खोलाको पुलमा आइपुग्यौँ है, रोसी खोलाको पुलमा आइपुग्यौँ हामी चाहिँ। अब अगाडि कस्तो छ बाटो हेर्दै जानु होला। अब सबै कुरा देखाउँदाखेरि अलिकति भिडियो लामो चाहिँ हुनसक्छ, अब लामो भए पनि हेर्दै गर्नु होला। सकेसम्म छोटो मिठो बनाउने कोसिस गर्नेछु। अनि मेरो च्यानल जन्मभूमि भ्लग युट्युब च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नको लागि पैसा लाग्दैन साथीहरू, दुःख मिहिनेतको साथ भ्लगहरू बनाइरहेको हुन्छु होइन। एक लाइक अनि कमेन्ट अनि सेयर पनि गरिदिन सक्नुहुन्छ यदि भिडियो मनपर्छ भने।
अपडेटहरू लिएर आइरहनेछु म मेरो युट्युब च्यानल मार्फत। यहाँ चाहिँ बढेको पहिलेको हो यो, यता बढेको होइन, पछिको होइन, यो उता चाहिँ गएछ ल, उता चाहिँ लगेछ, लगिवरिकन बनाइसकेछ। यो हाइटसम्म यहाँसम्म त आउँदैन नि त खोला, पहिलाको लेभल चाहिँ उहाँ थियो अस्ति दसैँ अगाडिसम्म चाहिँ, अन्त दसैँ पछाडिबाट आएको पानीले चाहिँ ठ्याक्कै दसैँमा आएको पानीले चाहिँ यहाँ झारिदियो क्या, फेरि लगिदिइहाल्यो। त्यो चाहिँ अब माटो त हो होइन, माटो र अलिअलि ढुङ्गा थुपारे लगिदिइहाल्यो नि। ग्राभेल त्यही खोलाको उठाएर हाल्यो क्या, यो उठाउँदै हाल्दै यता, यो उठाउँदै हाल्दै यता, अनि यो खोला यही छ, अलिक कसेर आएपछि ल त भेटिहाल्छ यहाँ होइन। यस्तो माथितिर यस्तो भएर बसेको छ, ल्याम ल्याम झरिहाल्छ,
सरै आइहाल्छ।
सरर झरिहाल्छ नि,
माटो बाटो भएन त्यो गिरी जस्तो
छुरछुरा पारेर आइहाल्छ। त्यो बहिनी
अहिले मान्छे गएको जात्रा।
छ त नि है, चट्टान डरलाग्दो चट्टानहरू निस्केर बसेको छ है। यो यति अग्लो थियो, यस्तो यहाँ तल झऱ्यो। फेरि मान्छेलाई यो बाटो सजिलो लागेर यही बाटो सजिलो हुन्छ क्या। हुन त हेटौँडाको बाटो पनि छिटै बाटो लाग्यो जस्तो लाग्यो मलाई। सिन्धुलीबाट 140 120 किलोमिटरमा हेटौँडा पुगिहाल्छ होइन, अनि फेरि त्यो हेटौँडाबाट 85 किलोमिटरमा उहाँ उमा पुग्दो रहेछ क्या, टिका भैरव। टिका भैरव भनेको गोदावरी भनौँ न, त्यहाँ पुग्दो रहेछ। त्यहाँबाट फेरि काठमाडौँ पुग्न पनि थुप्रै छ नि त। अब चाहिँ लगभग लगभग हाम्रो अलि अप्ठ्यारो बाटोहरू सकियो भन्दा पनि हुन्छ। अब यो अलिकति अगाडि चौकी डाँडातिर के कस्तो छ, अब चाहिँ भाइजर क्लोज गरेर म अलिकति धुलो बढी भयो, त्यही भएर बोल्दा त्यो भित्रभित्र चाहिँ गएको अरे क्या, धेरै ठुल्ठुलो पहिरो उयो यसो माथिपट्टि डाँडा डाँडा होइन, अनि यत्रो ल्याम ल्याम पाएर पुरेपछि अनि यो अहिले हामी कटुन्जे भन्ने ठाउँमा आइपुग्यौँ। यो हो त, अब यो चौकी डाँडा भन्ने चाहिँ लगभग हामी आइपुगिसक्यौँ। अगाडि यही बाटो पहिला जाने बाटो हो। अब अहिले हामी यता खोलाबाट जान्छौँ। खोलातिर के कतिको क्षति छ हेर्नेछौँ। माथि पनि सर्वे गरेर जस्तो देखिँदो रहेछ माथि। यहाँ क्रसर पहिला पनि थियो, क्रसर लगिदिइहाल्यो पहिला, अनि फेरि अहिले सुरु भएछ। ल है साथीहरू, अहिले हामी ठ्याक्कै फेरि अहिले यो सुक्खा पहिरो खस्न सक्ने सम्भावना भएको ठाउँ यो रोसी गाउँपालिकाको रोसी खोला र हामी यता दाप्चा खोलाको किनारामा आइपुग्यौँ दोभानमा। अनि यो यसलाई चाहिँ चौकी डाँडा पनि भनिन्छ होइन। यो चौकी डाँडा यो पहिलाको रोड माथि भइहाल्यो। अहिलेको त अब यस्तो छ, पुरै डेन्जर छ नि होइन।
झराप छ नि यस्तो छ। अनि यहाँबाट केही झऱ्यो भनेदेखि त बेस छैन। खोला यही छ, खोला जति गरे पनि अब यसलाई हजुर
यो आलो झरिरहेको
सुक्खा पहिरो झरिरहेको छ त, धेरै त छैन, थोरै नै हो हुन त, तर के गर्ने तलैदेखि लानु पर्यो कि होइन। यहाँ पहिला पनि धेरै राम्रो मिहिनेत गरेर बनाएको बाटो हो नि, हेर्नु त यस्तो राम्रो बाटो छ। इबी चाहिँ लोत बिग्रिरहेको छ इबी। यो बाटो पनि वान वे, एउटा मात्रै एकतर्फी मात्रै हिँड्नु खालको बाटो रहेछ, दुईतर्फी अलि हिँड्न नसक्ने बाटो रहेछ यो। सानो सानो गाडीहरू चाहिँ हिँड्छ, ठुलो ठुलो गाडी चाहिँ अलिक नसक्ने खालको रहेछ। अहिले अस्तिको भन्दा चाहिँ अलिक ठुलै बनाइएछ, तलतिर तलतिर माटो ल्याएर हालेर, ढुङ्गा माटो ल्याएर हालेर यता छेउछेउमा यत्रो बाटो बढाइएको छ। अहिले लगभग लगभग ठाउँ ठाउँमा चाहिँ कट्छ दुईवटै गाडी, अहिले ठाउँ ठाउँमा चाहिँ एउटा मात्रै कट्छ। यहाँबाट चाहिँ उता कता जाने बाटो हो यो, यो बाटोबाट यता छुटेपछि यस ठिकै रहेछ साथीहरू। अब त्यही हो, यत्रो दिन पछाडि खुलेको छ बिपी हाइवे। अब चाप चाहिँ बढी नै चाप छ बिपी हाइवेमा, अहिले ट्राफिक चाहिँ अलिक बढी नै छ पहिलाभन्दा। के हो ब्रेक नलागेर पछाडि सर्छ त बाइक त, पछाडि ब्रेक राम्रो लागेन क्या, अगाडि त लागिरहेछ। अब एउटाले मात्रै पनि कहाँ जान्छ र होइन। अब यहाँ ओभरटेक गरौँ भने यहाँ ठाउँै छैन, बिस्तारो जानुपर्छ पछाडि पछाडि, यो दुध बोक्ने गाडीको पछाडि। ठाउँ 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 ठाउँमा चाहिँ ओभरटेक गर्ने ठाउँ पनि छ, यतै पनि दोहोरै गाडीहरू हिँडिरहेछ। ल आजको कष्टकर यात्रा चाहिँ हामीले सकिसक्यौँ। चौकी डाँडा पनि हामी कटेर यता अब चाहिँ दाप्चा खोला साइडतिर लाग्यौँ हामी। ल पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई। फेरि पनि सब्सक्राइब गर्नुभएको छैन भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल नोटिफिकेसनलाई अन गरिदिनु होला र अनि भिडियो मन परेदेखि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस् त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई।